सिक्किम गरिब आवास योजना चाहिँ प्रत्येक कन्स्टिट्युएन्सीमा चाहिँ दुई चार जना, दुई चार जना पञ्चायतहरूले नै हतार हतार घर बनाउनुमा चाहिँ मलाई लाग्छ, मलाई जहाँसम्म लाग्छ, प्रत्येक बिडिओ साहबहरूको अनि प्रत्येक एडिसी साहबहरूको पनि हात छ जस्तो लाग्छ। बिडिओ साहब, एडिसी साहब अनि पञ्चायतहरू मिलेर नै यो के अरे सिक्किम गरिब आवास योजना चाहिँ जनतालाई चाहिँ के अरे अगाडि अगाडि नदिएर चाहिँ हतार हतार चाहिँ पञ्चायतहरूले नै प्रत्येक कन्स्टिट्युएन्सीमा चाहिँ दुई चार जना, दुई चार जना पञ्चायतहरूले चाहिँ आज सिक्किम गरिब आवास योजना चाहिँ हतार हतार बनाएको देखिन्छ। यो एउटा दुःख लाग्दो कुरा छ। नमस्कार। आज पनि यो सिक्किम गरिब आवास योजनाकै लागि नै मिस्टर जोजो आवाज लिएर आएको छ, भिडियो लिएर आएको छ। अनि प्रत्येक कन्स्टिट्युएन्सीमा हेरिन्छ है, अनि सारा सिक्किमको कन्स्टिट्युएन्सीमा हेर्दाखेरि प्रत्येक कन्स्टिट्युएन्सीमा नै प्राय प्राय दुई चारजना, दुई चारजना पञ्चायतहरूले चाहिँ के अरे सिक्किम गरिब आवास योजना चाहिँ हतार हतार बनाउँदैछ, कोही बनिनु आँटेको छ है, कसैको जियो ट्याग भइसकेको छ। यसको नेग्लिजेन्सी चाहिँ मलाई लाग्छ प्रत्येक बिडिओ साहबहरूको अनि प्रत्येक एडिसी साहबहरूको पनि नेग्लिजेन्सीले गर्दाखेरि आज जनताहरू चाहिँ कतिजना चाहिँ मनमुटाव भइरहेको छ। अनि प्रत्येक पञ्चायतहरूले नै कतिजना, सबैजना पञ्चायतहरूलाई भनेको होइन, तर प्रत्येक कन्स्टिट्युएन्सीमा दुई चारजना, दुई चारजना पञ्चायतहरूले चाहिँ बनाएकै छ र बनिँदैछ, कतिजनाको बनिँदैछ, कतिजनाको अब बनिनेवाला छ। र कतिजनाको फेरि म यहाँबाट स्पष्टसँगले भन्न चाहन्छु, जेन्युन छ है, जेन्युन कतिजना पञ्चायतको जेन्युन छ, पब्लिकहरूभन्दा गरिब पञ्चायतहरू छ भने उहाँको बनिनुपर्छ, म त्यो मान्छु। तर कतिजना चाहिँ पञ्चायतहरू चाहिँ आज हाम्रो सत्ता सक्नु आँट्यो, हाम्रो टर्म सक्नु आँट्यो भनेर अत्तालिएर चाहिँ एमएलए साहबहरूसँग मिलेर, बिडिओ साहबहरूसँग मिलेर, एडिसी साहबहरूसँग मिलेर चाहिँ सिक्किम गरिब आवास योजना चाहिँ डङ्की डङ्क बनाएको पनि देख्नु पाइरहेको छ। यसमा म यहाँबाट क्वेसन गर्न चाहन्छु बिडिओ साहबहरूलाई, एडिसी साहबहरूलाई, तपाईँहरूले चाहिँ के हेर्नु हुँदैछ? तपाईँहरूले चाहिँ आज जनताको काम गर्नु बसेर, पब्लिकको काम गर्नु बसेर पञ्चायतदेखि माथि चाहिँ तपाईँहरूले चाहिँ सबै कुरा छानबिन गर्नुपर्ने, फाइनली चाहिँ तपाईँहरूकोमा लिस्ट पुग्छ, कसलाई अगाडि अगाडि दिनुपर्ने, कसलाई जेन्युन छ त्यसलाई दिनुपर्ने चाहिँ बिडिओ साहब र एडिसी साहबहरूको हो जिम्मेवारी। आज मैले कतिवटा भिडियोमा भनिसकेको छु कि स्पेसली एडिसी साहबको स्टाफहरूबाट, बिडिओ साहबको स्टाफहरूबाट चाहिँ इन्क्वायरी पठाएर मात्रै पञ्चायतहरूको चाहिँ जसको पनि, जो पनि पञ्चायतहरू गर्नुहुँदैछ अहिले, उहाँहरूको चाहिँ अगाडि नबनाएर चाहिँ सिक्किम गरिब आवास योजना चाहिँ गरिब जनताको नै पहिला बनिनुपर्छ भनेर प्रत्येक भिडियोमा मिस्टर जोजोले अपिल गरेको छ। तर पनि आज कुरा सुनिन्छ, देख्नुमा आइन्छ कि कतिजना पञ्चायतहरूले नै डङ्की डङ्क घर बनाइरहेको छ, अनि के अरे कतिजनाको जियो ट्याग भइसकेको छ, कसैको थाल्दैछ। आज यो दुःख लाग्दो कुरा छ। र यो मलाई जहाँसम्म लाग्छ, यस्तो चाहिँ पञ्चायतहरू अनि बिडिओ साहबहरू अनि एडिसी साहबहरू सबैजना मिलेर चाहिँ आज पब्लिकको चाहिँ, जनताको चाहिँ केही मतलब नराखिकन पञ्चायतहरूलाई चाहिँ डङ्की डङ्क घर बनाउनु चाहिँ के अरे एडिसी साहबहरू, बिडिओ साहबहरूले पनि खुल्ला छोडिदिएको छ। आज यो दुःखको कुरा छ। आज त्यत्रो सिएम साहबले, गोले साहबले बार बार भन्नुहुँदैछ, बार बार भन्नुहुँदैछ, 2027को लास्टसम्म जति पनि हामीले सिक्किम गरिब आवास योजनाको एलटमेन्ट इस्यु गरेको छौँ, त्यो सबै हामी बनाउँछौँ, कोही नअत्तालिनु भन्नुहुँदैछ बार बार। भनेदेखि चाहिँ पञ्चायतहरू चाहिँ जग्गामा पुगेको पञ्चायतहरू, चौकीमा बसिरहेको कतिजना पञ्चायतहरू चाहिँ तपाईँहरू किन अत्तालिनु भएको? तपाईँहरूले चाहिँ के अरे त्यो तपाईँहरूको वार्डको जो जेन्युन छ, जो पब्लिकहरूलाई दिइहाल्नु पर्ने, बनाइदिइहाल्नु पर्ने छ, त्यो उहाँहरूको पब्लिकहरू बनाउनु पर्थेन? तपाईँहरू चाहिँ मुखमा राम राम बगालेमा छुरा हान भनेको जस्तो गरेर मुखले राम राम गरेर एकदम चिप्ले घसिटो बोलेर चाहिँ तपाईँहरूले घर कतिजनाले, तपाईँहरू पञ्चायतहरूले डङ्की डङ्क घर बनाउनु हुँदैछ, कतिजनाको बनिनेवाला छ। मेरोमा सबै फोन आएको छ, मेरोमा सबै भिडियोहरू पनि आइसकेको छ। आज दुःख लाग्छ। कतिजना पञ्चायतहरू, फेरि हाम्रो पञ्चायतहरू यस्तो पनि छ, कतिजनाको चाहिँ बिचरा बनिनु पर्ने, बनिहाल्नु पर्ने पञ्चायतहरू पनि छ। एउटा कुरा त म हाम्रो मङसारी मङ्गरजुङ जिपियुको, म पनि मङसारी मङ्गरजुङ जिपियुको नै पर्छु। अनि मङसारी मङ्गरजुङ जिपियुको पञ्चायतहरू हेऱ्यो भने दुईजना पञ्चायतहरूको चाहिँ बनिहाल्नु पर्ने स्थिति छ। खासै हेऱ्यो भने चाहिँ को हो भन्दाखेरि चाहिँ जिता सुब्बा, जिता लिम्बू र निशा तामाङ।
कसै दुईजनाको चाहिँ खासै हेऱ्यो भने मङसारी मङ्गरजुङ जिपियुको पञ्चायतहरूको अवस्था यस्तो छ, जिता सुब्बा एक रुममा बसेको छ है, एउटा मूल घरमा एक रुममा बसेको छ। अनि निशा तामाङ पनि एउटा सानो एउटा के अरे कटेरो जस्तो बनाएर चाहिँ एउटा के अरे दुःखलाग्दो घरमा बसेको छ दुईजना पञ्चायतहरू, मङसारी मङ्गरजुङ जिपियुको पञ्चायतहरू। तर उहाँहरूकोमा एलटमेन्ट छ, तर उहाँहरूको अहिलेसम्म बनाएको छैन र बनिएको छैन। उहाँहरूले पनि पब्लिकै काम गर्दैछ, वार्डलाई नै, वार्डकै पब्लिकलाई फर्स्ट प्रिफरेन्स दिनुहुँदैछ। भनेदेखि अरू राम्रो राम्रो घर हुने पञ्चायतहरूको चाहिँ दुःखको कुरा चाहिँ के छ भनेदेखि अरू राम्रो राम्रो घर हुनेहरूले चाहिँ के अरे पञ्चायतहरूले चाहिँ प्रत्येक कन्स्टिट्युएन्सीमा चाहिँ दुई चारजना, दुई चारजना पञ्चायतहरूले चाहिँ गद्दार गरिरहेको छ। पञ्चायतहरूलाई पनि गद्दार गरी, के अरे, पब्लिकहरूलाई पनि गद्दार गरिरहेको छ, सिक्किम सरकारलाई पनि गद्दार गरिरहेको छ। अनि के अरे, उहाँहरूको त्यो चौकीको पावर देखाएर चाहिँ यति साह्रो उहाँहरूले अत्तालेर यति साह्रो घर बनाइराखेको छ। के अरे उहाँहरूको सत्ता, के अरे उहाँहरूको चौकी चाहिँ टर्म्स चाहिँ सक्नु आँट्यो भनेर चाहिँ यति साह्रो अत्तालिँदै घर बनाइरहेको छ। र यसमा सबसे बेसी नेग्लिजेन्सी चाहिँ बिडिओ साहब र एडिसी साहबकै हो। प्रत्येक कन्स्टिट्युएन्सीमा हेरिन्छ, प्रत्येक कन्स्टिट्युएन्सीबाट नै खबर आउँछ कि सबैजना पञ्चायतलाई भनेको होइन, म फेरि पनि भन्न चाहन्छु, भोलिको दिनमा फेरि सबैजना पञ्चायतहरूले इस्यु गर्ला यो कुरा है, हामी सबैजनालाई किन भन्यो भनेर। सबैजनालाई भनेको होइन, मैले फर्स्टदेखि नै भन्दैछु, दुई चारजना, दुई चारजना, प्रत्येक कन्स्टिट्युएन्सीमा दुई चारजना, दुई चारजना पञ्चायतहरूले प्रत्येक कन्स्टिट्युएन्सीमा घर बनाएको छ सिक्किम गरिब आवास योजना। आज दुःखलाग्दो कुरा छ। र यो चाहिँ आज हाम्रो बिडिओ साहबहरूले के हेर्नुहुँदैछ, एडिसी साहबहरूले के गर्नुहुँदैछ, के हेर्नुहुँदैछ तपाईँहरूले? तपाईँहरूले इन्क्वायरी पठाउनु पर्ने हो। तपाईँहरूले चाहिँ पञ्चायत भन्दैमा तपाईँहरू पनि मिलेर तपाईँहरूले चाहिँ अझ पञ्चायतलाई सपोर्ट गर्नु हो त्यसरी? तपाईँहरूको नेग्लिजेन्सी, बिडिओ साहब र एडिसी साहबको नेग्लिजेन्सीले गर्दाखेरि चाहिँ आज पञ्चायतहरूले आफै आफै घर बनाउँदैछ। आज सीएम साहबले, गोले साहबले बार बार भन्दैछ, 2027 को लास्टसम्म हामी जसरी भए पनि घर बनाइदिन्छौँ भनेर भन्नुहुँदैछ भनेदेखि चाहिँ पञ्चायतहरूले वेट गर्नुपर्ने हो कि पर्खिनुपर्ने हो कि हतार हतार अत्तालिँदै हाम्रो चाहिँ के अरे टर्म्स पञ्चायती राज सक्नु आँट्यो, हाम्रो टर्म्स सक्नु आँट्यो भनेर हतार हतार अत्तालिँदै बिडिओ साहब, एडिसी साहबहरूसँग मिलेर घर बनाउनु पर्ने हो। तपाईँहरूले चाहिँ वेट गर्दा के हुन्छ? त्यो जनता कसको घर लड्नु आँटिसकेको छ, को चाहिँ झोपडपट्टिमा बसेको छ, त्यस्तोहरूलाई चाहिँ पहिला पहिला दिनुहोस् न। आज दुःख लाग्छ यस्तो कुराहरू, कति कुराहरू सुन्दा, भिडियो आउँदा, आफूले आँखाले देख्दाखेरि प्रत्येक कन्स्टिट्युएन्सीमा दुई चारजना, दुई चारजना पञ्चायतहरूले चाहिँ घर बनाइसकेको छ। आज दुःख लाग्छ। र यो नेग्लिजेन्सी चाहिँ बिडिओ साहब, एडिसी साहबहरूको हो। र तपाईँहरूको नेग्लिजेन्सीले गर्दाखेरि चाहिँ आज जनताले चाहिँ न्याय पाएको छैन, पाउनुपर्ने जनताले घर पाएको छैन, अनि हतार हतार पञ्चायतहरूको चाहिँ घर बनिँदैछ। आउँदो समयमा म यहाँबाट भन्न चाहन्छु, बिडिओ साहब, एडिसी साहब, प्राय सिक्किमभरिको बिडिओ साहब, एडिसी साहबहरूलाई तपाईँहरूले नेग्लिजेन्सी नगरिदिनुहोस्। तपाईँहरू चाहिँ पञ्चायतहरूसँग मिलेकोले गर्दाखेरि, तपाईँहरूले पञ्चायतको कुरा काट्नु नसकेर तपाईँहरूले चाहिँ हमा हैँसे मिलाउँदाखेरि चाहिँ आज के अरे पब्लिकले, जुन चाहिँ पब्लिकले, जनताले, जनताको घर बनिहाल्नु पर्नेछ, उहाँहरूको घर बनिएको छैन। र आउँदो समयमा एकदम यो रोकथाम हुनुपर्छ, पञ्चायतहरूको चाहिँ लास्टमै बनिनुपर्छ भनेर म यहाँबाट एकदम भन्न चाहन्छु। हवस्, धन्यवाद।